आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरि पन्त यहाँहरूलाई हरि गणेश युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज पनि म तपाईहरूका लागि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। दर्शकवृन्द, शनिबार बिदाको दिन हो। बिदाकै दिन परेकाले किनमेल गर्ने, साथीभाइसंग रमाइलो गर्ने, यात्रामा जाने लगायतका कार्य शनिबारकै दिन गर्ने गरिन्छ। शनिवारको दिन शनिदेवको विशेष दिन पनि हो। शनिदेवलाई न्यायका देवता पनि भनिन्छ। शनिदेवलाई प्रसन्न गर्नका लागि यस दिन सर्सिउको तेल, कालो तिल आदि चढाइन्छ। ज्योतिषीय मान्यता अनुसार जसको कुण्डलीमा शनिदोष हुन्छ उनीहरूले शनिदेवको पूजा गर्न जरुरी छ। तर शनिबारको दिन केही काम गर्न वर्जित गरिएको छ। धर्म एवं ज्योतिष शास्त्रका अनुसार शनिबार गर्न नहुने केही विषयवस्तु म यहाँ प्रस्तुत गर्न गइरहेको छु। आँपको अचार खानु हुँदैन। काँचो आँप अमिलो हुन्छ र शनिदेव यस्तो चिजको विरोधी हुनुहुन्छ। शनिबारका दिन रातो खुर्सानी पनि खानु हुँदैन। त्यसको सट्टा कालो या हरियो खुर्सानीको प्रयोग गर्नु राम्रो हुनेछ। शनिबारको दिन रक्सी पिउनाले जन्मकुण्डलीमा शुभ शनि हुँदा हुँदै पनि शनिको फल प्राप्त हुँदैन। शनिबारको दिन दुध या दही सेवन गर्दा त्यसमा बेसार अथवा सख्खर राखेर पिउँदा राम्रो हुनेछ। स्वास्थ्यका लागि पनि यो एकदमै राम्रो हुने गर्दछ। शनिबारको दिन घरमा फलाम या फलामबाट बनेका वस्तु पनि ल्याउन हुँदैन। नुनको खरिद पनि शनिबार वर्जित गरिएको छ धर्मशास्त्रमा। उक्त दिन नुन किन्दा घरमा दरिद्रता भित्रन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी काठबाट बनेका सामान पनि शनिबार किन्न अशुभ मानिन्छ। शनिबार सर्स्यौंको तेल दानको महत्व छ, तर त्यस दिन सर्स्यौंको तेल किन्न हुँदैन। साथै शनिबारकै दिन पारेर कुनै पनि तेल पनि नकिन्नु भन्ने मान्यता रहेको छ। त्यसैगरी शनिबारको दिन कालो रङको कपडा या जुत्ता किन्नु पनि राम्रो हुँदैन। यदि तपाईँ शनिबार पारेर किनमेल गर्दै हुनुहुन्छ, त्यसमा पनि कपडा र कालो रङको कपडा र जुत्ता किन्दै हुनुहुन्छ भने तपाईँले विचार गर्नुपर्नेछ, किनकि शनिबार कालो रङको किन्दा राम्रो हुँदैन। दर्शकवृन्द, यी रह्यो शनिबार के गर्न नहुने भन्ने विषयको जानकारी। आजलाई यी विषयवस्तु यति नै। आगामी दिनमा अन्य नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छु। तपाईँ हरि गणेश युट्युब च्यानल हेर्दै गर्नुहोला। नियमित हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। साथै यो भिडियो मन परेको छ भने लाइक सेयर अवश्य गरिदिनुहोला। बिदा चाहन्छु। नमस्ते।